दर्शकवृन्द, बुटोल देवीनगर भिडियो मैले तपाईमा आज केही दिन अगाडि प्रस्तुत गरेको थिएँ। लालबहादुर दाई बिरामी हुनुहुन्छ। उहाँ बस्दै आएको घरमा 90,000 कोठा भाडा तिर्न नसकेपछि उहाँले कागज गरेर आफन्तको घरमा बस्दै आउनुभएको थियो र उहाँ भुइँमा सुत्दै आइरहनु भएको थियो। दाईले 7 महिना अगाडि मात्रै किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो। उहाँ बिरामी हुनुहुन्छ, दिदी पनि बिरामी हुनुहुन्छ र उहाँ चिसो भुइँमा सुत्दै आएको खबर थाहा पाइसकेपछि बुटोल सोफा सेन्टरले दाईको लागि निःशुल्क म पलङ दिन्छु भन्ने कुरा गर्नुभएको थियो र आज म उहाँहरूलाई लिएर शिशिर अधिकारीलाई भेट्न आएको छु। र पछिल्लो समय बेसहाराको सहारा बन्दै आएको काठमाडौँको अनलाइन सोफा सेन्टरले यति बेला बुटोलमा पनि शाखा विस्तार गरेको छ। बुटोलको तिलोत्तमा नगरपालिकाको शङ्करनगरको यो सीता राइस मिलनिर बुटोल सोफा सेन्टर खुलेको छ र आज लालबहादुर दाईलाई जुन भुइँमा सुत्नुहुन्थ्यो उहाँहरूलाई पलङ लिनको लागि हामी त्यति बेला उहाँको पसलमा आएका छौँ। दाई नमस्ते।
नमस्ते, धन्यवाद।
आज पलङ लिनको लागि हामी आएका छौँ। तपाईँ भुइँमा सुत्छु भन्ने कुरा गर्नुभएको थियो, हामीले हेर्दा पनि भुइँमै सुत्नु भएको थियो। अब पलङ लाने भनेर आएका छौँ, कति खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै खुसी छु, उहाँहरूलाई धन्यवाद। हामी यत्रो दिनसम्म भुइँमै सुतेको थियो, बुढी पनि बिरामी, चिसोमा सुत्न हुँदैन उसलाई पनि, त्यही भएर मलाई झन् चिसोमै सुत्न हुन्थेन, तर पनि हामी गुजारा चलाइरहेको थियो। आज उहाँले दिन्छु भन्नुभयो, हजुरहरूले सोफा दिन्छु भनेर हामी खुसी भएरै लिन आएको छौँ।
र दर्शकवृन्द, लालबहादुर विक 32 वर्षको हुनुभयो। उहाँ 7-8 वर्षदेखि किडनीको समस्याले गर्दा बेडमा थला पर्नु भएको थियो। आजभन्दा 7 महिना अगाडि उहाँले आमाको किडनी ट्रान्सप्लान्ट गरिसकेपछि उहाँ अहिले बिस्तारामै हुनुहुन्छ। आज जान सक्दिनँ भन्ने कुरा गर्नुभएको थियो। यसरी सहयोग गर्ने भएपछि म पनि आफै जान्छु भन्ने कुरा गर्नुभयो र सँगै आउनुभएको छ। यता दिदी हुनुहुन्छ, उहाँ पनि उहाँले भनेअनुसार मानसिक रोगी प्लस काम पनि नपाइएको असाध्यै तनावमा छन् भन्ने कुरा गर्नुभएको थियो। दिदी, अब भुइँमा सुत्नुपर्ने भन्ने कुरा गर्नुभएको थियो, अब भुइँमा सुत्नु पर्दैन है?
हजुर, पर्दैन, खुसी छौँ, सहयोग गर्नु।
ठिक छ, अब भित्र जाउँ, भित्र गएर पहिला पलङ हेरौँ। दर्शकवृन्द, यति बेला हामी शङ्करनगर सीता राइस मिल निर आएका छौँ बुटोल सोफा सेन्टरमा। बुटोल सोफा सेन्टरले दाईको लागि एउटा म पलङ दिन्छु किनकि भुइँमा सुत्नु भएको रहेछ भन्ने कुरा गर्नुभएको थियो र हामी लिन आएका छौँ। र यसको पहिले काठमाडौँमा पनि हामी गएका थियौँ अनलाइन सोफा सेन्टरमा, उहाँले थुप्रै सामाजिक काम गर्दै आइरहनु भएको थियो र आज पनि हामी यहाँबाट पलङ लैजानेछौँ। अब दाईको घरमा पलङ फिट गर्नेछौँ हामी। ठिक छ, जाउँ दाईभित्र है। शिशिरजी नमस्ते।
हजुर नमस्कार।
ल, धेरै धेरै बधाई छ। काठमाडौँमा थियो अनलाइन सोफा सेन्टर, अब यसको शाखा विस्तार भएर बुटोलमा पनि बुटोल सोफा सेन्टर सुरु भयो।
हजुर हजुर, अब
यो किन नाम चेन्ज भयो? काठमाडौँको अनलाइन सोफा सेन्टर र बुटोलमा नाम किन चेन्ज भयो?
हाम्रो जुन यता बुटोलतिर ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई कन्फ्युजन नहोस् भन्ने उद्देश्यले चाहिँ अब हामीले बुटोल सोफा सेन्टर राखेका छौँ। यसमा चाहिँ हाम्रो काठमाडौँमा जुन जुन सामानहरू हुन्छ त्यही त्यही सामानहरू उपलब्ध गराउँछौँ। लोगोहरू सबै एउटै छ हाम्रो, कन्फ्युज नहुने गरी नझुक्किनको लागि चाहिँ हामीले बुटोल सोफा सेन्टर नै राखिदिएका छौँ।
तपाईँले भन्नुभएको थियो बुटोल वा देशको जुनसुकै ठाउँमा पनि भुइँमा सुत्नु परेको अथवा त्यस्तो दुःख पाएको कोही छ भने मलाई भन्नुहोस् वा सिधै मेरो सोरुममा ल्याउनुहोस् भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर
हिजो फोन त मैले गरेको थिएँ, हुन्छ ल्याउनुहोस् भन्नुभयो र आज मैले लालबहादुर दाईलाई लिएर आएको छु।
हजुर
उहाँ चाहिँ 90,000 रुपियाँ ऋण तिर्नु बाँकी छ, घरबेटीलाई कागज गरेर जानुभएको छ, अन्त बस्नुभएको छ र त्यहाँ भुइँमा सुत्नुहुन्छ।
हजुर हजुर
अहिले त गर्मी छ ठिकै छ, तर चिसोमा असाध्यै गाह्रो हुन्छ। उहाँ किडनीको बिरामी हुनुहुन्छ। आज पलङ लिनको लागि हामी खास यहाँ आएको छौँ।
हजुर। विशेष गरी अब उहाँ यस्तो बिरामी हुनुहुन्छ है, मान्छेले हेर्दाखेरि ज्यान देखे पनि तर उहाँको एकदम गहिरिएर अवस्था बुझ्दाखेरि नाजुक छ, किनकि मृगौलाको बिरामी अब चिसो भुइँमै सुतिरहनु भएको छ अहिलेसम्म। त्यो देख्दाखेरि चाहिँ मलाई एउटा बेड हालिदिउँ जस्तो लाग्यो, त्यसैले गर्दाखेरि मैले यो बेड उहाँलाई दिनको लागि बोलाएको हो।
ठिक छ, भनेपछि यो यति राम्रो बेड तपाईँ दिनुहुन्छ निःशुल्क है?
यो बेड चाहिँ हजुर, यो बेड मैले हजुर उहाँको लागि निःशुल्क पठाइदिन्छु। यो बेड चाहिँ,
ल दाइ आउनुहोस् त, हेर्नुहोस् त, यो असाध्यै खुसीको खबर छ दर्शकवृन्द। अब लालबहादुर दाई भुइँमा सुत्नु पर्दैन, उहाँ अब यो पलङ माथि सुत्नुहुनेछ।
यो बेड
उहाँले धेरै समयदेखि भुइँमा, चिसो भुइँमा सुत्दै आउनुभएको थियो र अब उहाँ चिसो भुइँमा सुत्नु पर्दैन। दाई, आज तपाईँलाई बुटोल सोफा सेन्टरले यो बेड निःशुल्क उपहार दिँदैछ, तपाईँ भुइँमा सुत्नुहुन्थ्यो, कस्तो लागेको छ दाई आज?
हजुर, एकदम खुसी लागेको छ। हामी काठमाडौँ भाडामा बस्दा चाहिँ हामीलाई एउटा सोफा सेट दिनुभएको थियो, सानो सोफा दिनुभएको थियो, सुत्न पाइएको त्यति बेला त चाहिँ। त्यति बेला चाहिँ अब भाडा तिरेको भएर पाइएको थियो। अहिले चाहिँ अब हामी भुइँमै सुतेको छ 7-8 महिनादेखि, लगभग 7 महिना जति म भुइँमै सुतेको छु। ऊ र ऊ हामी भुइँमै सुतेको छ।
म बिरामी पनि हामी एउटा रोगी बिरामी, अब किन्ने पैसा छैन एकदम, अब ऋणबाट लिएर अब खाना त हामीले मागेर खानु परेको छ। अब किन्ने पलङ भने त अब कहाँबाट किन्ने, हामीसँग त्यो त सोच्ने कुरै भएन। त्यसै यो कारणले अब उहाँले दिनुभएको छ, हामीलाई धेरै खुसी लागेको छ। आजदेखि हामी सुत्न पाउँदछ। एउटा चिसोमा सुत्दा सुत्दै हामीलाई पनि एकदम गाह्रो भइरहेको थियो, कहिले हातखुट्टा दुख्ने, कहिले के दुख्ने। आजदेखि हामीलाई त्यसबाट मुक्त हुने अलिकति सहज पनि भयो।
ठिक छ दिदी, भुइँमा सुताउनु पर्ने थियो बिरामीलाई, छोरीलाई, तपाईँ आफू पनि। अब यो पलङ जाँदैछ, कस्तो लागेको छ आज, कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। उहाँले पलङ दिएर हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। अनि अरू जति पनि सहयोग गर्नुभएको छ हामीलाई, उहाँहरूलाई पनि धेरै धेरै र अनि हाम्रो मोहन सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले।
दर्शकवृन्द, 32 वर्षीय लालबहादुर विक बिरामी भएको करिब 7-8 वर्ष भयो र उहाँले किडनी ट्रान्सप्लान्ट गरेको भर्खर 7 महिना भयो। आमाको किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो र धेरैले कमेन्ट गर्नुभएको थियो हट्टाकट्टा हुनुहुन्छ, काम गर्न सक्नुहुन्न र भन्ने कुरा पनि गर्नुभएको थियो। काम गर्न नमिल्ने हो या काम गर्न सक्नुहुन्न, खास के हो?
काम गर्न भन्दा पनि हामीले अब हामी भनेको नपढेको मान्छेलाई काम गर्ने भनेको वेटिङ काम हो। अब कहिले अब बन्चरा पनि हान्नुपर्ने, कहिले अब गिटी बालुवा पनि गर्नुपर्छ सर। अब त्यो त हाम्रो अब एउटा गयो, म होटलमा काम गर्ने मान्छे थिएँ, एउटा भारतमा म महाराष्ट्रमा काम गर्थेँ। अहिले त्यो मैले जो अलिअलि होटलमा कुकिङको काम गर्थेँ, त्यही पनि धुवामा काम गर्न मिल्दैन मलाई। अब पछि पछि अब केही अब सहजको अब सेक्युरिटीको लागि म 1-2 वर्षपछि अब म ट्राई गरौँला मलाई, किनकि धेरै गाह्रो। अब म अपरेसन गरेपछि पनि डाइटिङहरू खानाको प्रब्लम यताउति, अब घरमै टेन्सन, अब एउटा सहायक सहयोग कसैको थिएन त्यति बेला म अपरेसन गर्दाखेरि पनि। त्यति बेला पनि बाहिरकै दाजुभाइहरूले गरेर म यहाँसम्म पुगेको हो, अपरेसन गर्न सफल भएको हो। एउटा बुढी पनि अहिले नै 1 वर्ष हुनला हल्का हल्का डिप्रेसन भइरहेको छ। कसैले एकल फोन गरेर तिमीले खाछौ खाछैनौ भनेर पनि कसैले सोध्नु भएको छैन। बरु नेपाली दाजुभाइ अन्तहरूले फोन गरेर सोध्नुहुन्छ भने हाम्रो दाजुभाइहरूले कसैले सोध्नु भएको छैन। एकदम गाह्रो भएर हामी अब उसलाई सुद्धा मैले इलाज गर्नु पाएको छैन। अब मैले उसलाई इलाज गरौँ भने मैले खाने दबाई सुद्धा पाउँदैन, महिनाको 30-40 हजारको दबाई खानुपर्छ। अब बिमा हामीले अपरेसन गर्दै हाम्रो बिमामा पनि ट्याक्स लाग्छ, हजारदेखि माथि हामीले पैसा भर्नुपर्छ। बिमा पनि त्यस्तै छ। अब बिमा पनि 3 महिना चल्दैन, हामीले दबाई खाएपछि बिमा 3 महिना पनि चल्दैन। अहिले त्यसैमाथि ट्याक्स भएको छ, हामी धेरै गाह्रो भएको छ। अब नेपाली दाजुभाइहरूले सहयोग गरिदियो भने हामीलाई केही सहज हुने थियो।
तपाईँले भन्नुभएको थियो खाना पनि हामी कहिले भोकै बस्छौँ, मागेर खान्छौँ भन्ने कुरा गर्नुभएको थियो है।
हजुर हजुर, मागेर अब बिचरा ऊ जान्थ्यो, कहिले कसको घरमा जान्थ्यो, मलाई कहिले 200 रुपियाँ ल्याउनुहोस् भन्ने, कहिले 300 रुपियाँ ल्याउनुहोस् भन्ने, त्यसैमध्ये 1 किलो चामल ल्याउने, हामीले त्यो कहिले कसो आधा आधा खान्थ्यो। अब के गर्ने, अब भोलिको लागि त चाहियो हामीले चाहन्थ्यो भने हामीले आधा किलो चामल, 1 किलो पौना किलो चामल त हामीले खाइन्छ नि, हामी तिनजना बच्चाले।
ठिक छ दिदी, तपाईँ मागेर ल्याएर श्रीमान र छोरीलाई र आफू पाल्दै आउनुभएको थियो है।
हजुर, मागेर नै पालेको थिएँ मैले। अब म त त्यस्तो भोकै त कति बसेँ बसेँ, म बेडमुनि पनि उहाँलाई भर्ना गरेर बेडमुनि पनि सुतेँ म भोकै। अनि उहाँले खाइस् खाना भन्नुहुन्थ्यो, म खाएँ तपाईँ खानु भन्थेँ। म भोक भोकै राति 2 बजे पनि उहाँलाई हस्पिटल लगेर भर्ना गरेर भोक भोकै पनि म बेडमुनि सुतेँ। बच्चा सानो थियो मेरो, अहिले त मेरो बच्चा ठुलो भयो। अनि मैले बच्चा पनि अरूको घर घरमै छोडेर हुर्काएँ मैले बच्चा। अनि भन्न त सबैले भन्नुहुन्छ बुटोलको ठाउँमा बसेछन् भन्ने कुरा गर्नुहुन्छ, तर मैले मलाई जस्तो दुःख यतिको उमेरमा कसैलाई नपरोस् भनेर भन्छु म।
साह्रै दुःख छ है।
हजुर, दुःख छ। म आफै नै पहिला मैले 1-1.5 वर्ष अगाडि मैले कसैलाई दुःख देखाएको थिइनँ सर। म यस्तो मिडियामा रुन म एकदम बाध्यतै भएर हो। कहिले कसले ऋण मागेको पैसा अब 5-6 लाख ऋण छ हाम्रो।
जस्तो अब कोठा भाडा तिर्न बाँकी छ 90,000 रुपियाँ, कागज ओर्नु भएको छ, वकिल राखेर चेक दिनुभएको छ, असार मसान्त दिनुपर्ने छ, त्यो तिर्न नसके अब के गर्नुहुन्छ, कसरी तिर्नुहुन्छ त, के सोच्नु भएको छ?
हजुर, खै अब सबैले सहयोग गरिदिनु भयो भने तिर्न सक्ने थिएँ होला मैले। अहिले अब मेरो जागिर सागिर केही छैन। एक त म आफै पनि बिरामी छु, म आफै दबाई गर्न पाएको छैन। अब उहाँलाई औषधि खुवाउँदा खुवाउँदै अब कहिले हाम्रो घरमा अब औषधि एक दिन नखुवाउने हो भने उहाँको किडनी जान्छ। बल्ल बल्ल मैले यत्रो 8-9 वर्ष दुःख गरेर उहाँको किडनी फेरेँ। बरु म एक दिन भोकै बस्छु भनेर मैले उहाँलाई औषधि खुवाएँ। अनि
ठिक छ, तपाईँको लागि एउटा जागिर पनि आएको छ कालिका नगरबाट। एकजना दिदीले भन्नुभएको छ होटलमा म जागिर लगाइदिन्छु यदि गर्ने हो भन्ने कुरा गर्नुभएको छ। र भर्खरै अस्पताल गएर आएको, प्रेसर लो भयो भन्ने कुरा गर्नुभएको थियो है।
हजुर, हिजोदेखि उहाँलाई एकदम ज्वरो पनि आछ, रुगाखोकी पनि लाग्छ, अनि प्रेसर पनि एकदम लो भएछ। अनि मैले डाक्टर शक्तिलाई भेट्छु भनेर लगेर गएको, डाक्टर हुनु भएन।
ठिक छ, यसो गरौँ, यहाँ धेरै बेर नबस्नुहोस्, यो पलङ के अरे फिट गरौँ। अब कसरी पठाउने के छ अब यहाँ?
यो भइहाल्छ, अब रिक्सामा पठाइदिउँला, अरू भाइहरूले गएर फिट गरेर आउनुहुन्छ उहाँहरूलाई।
उहाँहरू भाइ जानुहुन्छ, तपाईँ सँगै जाने र फिट गर्नुहोस्।
हजुर
हामी भोलि फेरि आउनेछौँ। तपाईँलाई हेर्नुहोस् त, भुइँमा सुत्नु भएको थियो, अब बुटोल सोफा सेन्टरले तपाईँलाई निःशुल्क यो पलङ दिँदैछ, लिएर जाँदै हुनुहुन्छ, आफै गएर फिट गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई एउटा चिसोमा सुतेर हामी दिनरात काटेको मान्छेलाई अहिले तातोमा सुत्ने एउटा अवसर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। एउटा भगवान्को रूपले गरेर हामीलाई गर्नुभएको छ।
ठिक छ शिशिरजी, उहाँ बिरामी पनि हुनुहुन्छ है, प्रेसर लो ज्वरो आएको छ भन्ने कुरा गर्नुभयो, यसलाई कसरी के गरेर पठाउने अब?
हजुर, यो अब खोलेर लगेर रिक्सामा हाम्रो भाइहरूले लगेर फिट गरिदिएर आउँछन्, उहाँहरू पनि त्यही रिक्सामा जानुहुन्छ त्यही नै।
ठिक छ, भाइहरूलाई बोलाउनुहोस्, अब पठाइदिइहालौँ है।
हजुर, अब पठाइदिइहालौँ।
दर्शकवृन्द, पलङ लिएर दाई जाँदै हुनुहुन्छ। दाई जानुहुन्छ?
हजुर, एकदम खुसी छ म आज म पलङमा सुत्न पाएको। उहाँलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँ जानुहोस्, यो भाइहरूले गएर फिट गरिदिन्छन् है, र हामी फेरि छिटै भेट्न आउँछौँ। केही सहयोग पनि आएको छ, हामी भोलि या पर्सि आउँछौँ। केही भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा त नेपाली दाजुभाइहरूलाई सबैलाई धन्यवाद, हजुरहरूलाई सबसे हजुरलाई धन्यवाद। अब म यस्तो भोके खानु नपाएर बसेको मान्छे एउटा, हजुरले आएर मलाई भिडियो बनाउँदा दिन पनि 10,000 दिएर मैले चामल लिएर त्यही दिन अलिअलि कसैको दिन थियो दिएर, नुनबाट लिएर तेलबाट लिएर चामल मैले एउटा बोरा चामल हजुरलाई म फोटो पनि पठाइदिएको थिएँ, लिएर म पेटभरि भात खान पाइयो। आज सोफामा सुत्न पाइएको छ। अब उहाँले
हुन्छ, आज बुटोल सोफा सेन्टरले अब भुइँमा सुत्न नपर्ने बनायो है।
हजुर नभन्नु।
ठिक छ, हुन्छ, राम्रो जानुहोस् है। ल दिदी है, हस् ल। शिशिरजी, अब उहाँहरूलाई जस अब भुइँमा सुत्न नपर्ने गरी आज पलङ पठाइयो। ठिक छ, यसो भिजिट गरौँ न, किनकि अब बुटोलमा खुलेको रहेछ, पहिलोपटक बुटोलको यो सोरुममा आएको छु। धेरैले भन्नुहुन्छ होला प्रचार गर्यो, विज्ञापन गर्यो भनेर। हो दर्शकवृन्द, उहाँ पछिल्लो समय बेसहाराको सहारा बन्दै आउनुभएको छ। हामीले केही समय अगाडि गुल्मीकी एक्ली आमालाई बिजुली बाल्यौँ, पछि 3 दिनको बासी भात खाने बुवाको घरमा यस्तै पलङ बेड बिस्तारा लिएर गयौँ र आज फेरि लालबहादुर दाईलाई पनि उहाँले यो पलङको व्यवस्था गर्नुभएको छ र उहाँहरूकोमा सबैजना किन्न आउनुहोस्। उहाँले व्यापारबाट नाफा भएको केही पर्सेन्ट यसरी सामाजिक काममा खर्च गर्नुभएको छ। ठिक छ, हेरौँ न अरू के छ,
हुन्छ सर, हामीसँग यहाँ भएको आइटमहरू सर र हेरौँ सबै मोटा।
किनकि अब बुटोलमा धेरै लाग्न सक्छ, के के पाइँदो रहेछ, हामी के किन्न सक्छौँ लाग्न सक्छ।
हजुर हजुर, अगाडिबाट हेरौँ सर।
जस्तो यो सोफाहरू भयो नर्मल है। ठिक छ,
सोफाहरू कर्नर सोफाहरू छन् सर हामीसँग मिडियम रेन्जको।
हजुर
यो चाहिँ 65,000 पर्न जान्छ, 10 वर्ष वारेन्टीसहित।
हजुर
अब यसमा 50 डेन्सिटी फोम युज भएको हुन्छ।
हजुर
त्यस्तै गरी यो रहेको छ मिडियम रेन्जको, यो चाहिँ 42,000 पर्न जान्छ।
हजुर,
यो चार्जिङ टेबल 4 कर्नर सहित। त्यस्तै गरी डाइनिङ टेबलहरू पनि छन्। अब यो सोफाहरू यू सेपका सोफाहरू छन् हामीसँग। यिनीहरू चाहिँ लगभग अहिले 98,000 पर्न जान्छ। अब यहाँ हामीले अगाडि स्याम्पल पिस राखेका छौँ भने यिनीहरू एउटै डिजाइनको विभिन्न कलरहरूमा 10-10 सेट जस्तो, 15-15 सेट जस्तो चाहिँ हामीले माथि पुरै गोदाम गरेर राखेका छौँ।
ठिक छ ठिक छ, यसो हल्का हेरौँ न मात्रै है के रहेछ।
हुन्छ सर।
ठिक छ, यो बुटोलको शङ्कर नगरमा छ, सीता राइस मिल चोकमा तपाईँ देख्न सक्नुहुन्छ बुटोल सोफा सेन्टर ठुलो बोर्ड छ।
हामीसँग यहाँ मोटामोटी अब बेडहरू, दराजहरू, सोफाहरू, डाइनिङ टेबलहरू, सम्पूर्ण आइटमहरू सबै उपलब्ध छन्। धेरैलाई थाहा पनि छ हाम्रो काठमाडौँको वसुन्धरामा के के आइटम हुन्छ भन्ने होइन, त्यो सबै आइटमहरू यहाँ बुटोलमा पनि उपलब्ध छन्। अब करिब हामीसँग
यहाँ ठाउँ खाली भयो, भर्खर गयो है।
हजुर अहिले उहाँ दाइलाई पठाइयो यहाँको बेड चाहिँ, उहाँ एकदमै खुसी हुनुहुन्छ। विशेष गरी समाज सेवा भनौँ न, अरूलाई सहयोग गर्न पाउँदा म पनि अत्यन्तै खुसी छु अहिले चाहिँ। अब फेरि त्यस्तो कुनै अवस्था छ भने मलाई सम्पर्क गर्नुहोला, जहाँसुकै भयो भने त्यसको लागि म पनि रेडी छु।
तपाईँले मलाई अनुमति दिनुभएको छ, मैले नेपालको जुनसुकै ठाउँमा पनि भुइँमा सुतेको त्यस्तो कोही हुनुहुन्छ या केही समस्या छ भने म सिधै लिएर आउँछु नजिकको सोरुममा है।
हजुर, मलाई सजिलो के छ भन्दा बुटोलतिर अब यता रूपन्देही एरियातिर हुनुहुन्छ भने मलाई रूपन्देहीमा खबर गर्नुहोला, तिलोत्तमामा। अब पूर्वतिरको भयो भने जहाँ सोरुम नजिक पर्छ त्यहाँ सम्पर्क गर्नुहोला, म यसरी नै
यस काठमाडौँमा भएको सबै सामान यहाँ पाइन्छ।
काठमाडौँमा भएको सबै सामान पाइन्छ सर।
यो भइहाल्यो, यो दराजहरू भए। अरू माथि जाउँ न, माथि के छ माथि हेरौँ न।
हजुर, माथि पनि सबै सोफाहरू छन् हामीसँग। यिनीहरू सस्तो 14,000को डाइनिङ टेबलहरू हो यिनीहरू चाहिँ।
जस्तो शिशिरजी, यसको फ्याक्ट्री कहाँ हो? काठमाडौँबाट आउँछ या यही बनाउनुहुन्छ?
यो सबै हाम्रो काठमाडौँ वनस्थलीमा फ्याक्ट्री छ, त्यहाँबाट बनेर आउने हो। अनि हामीले काठमाडौँकै मूल्यमा उपलब्ध गराउँछौँ यहाँ चाहिँ।
हजुर,
अब किन भन्दाखेरि अब यताबाट प्रायः लोड लिएर गएको कन्टेनरहरू यता ब्याक हुँदाखेरि एकदमै सस्तो, एकदमै मिनिमम भाडामा आउँछ। त्यसले गर्दा हामीले एकदम मिलाएर गर्छौँ। अब सोफाहरू पनि अब बुटोलमा अब हेर्न सक्नुहुन्छ है यिनीहरू।
ल, भनेपछि यहाँ यो सेकेन्ड फ्लोरमा पनि सोफाहरू छ। यो सोफा बढी हो यहाँ कस्तो हो?
हजुर यहाँ धेरै, हजुर धेरै छ सर सोफाहरू चाहिँ हामीसँग तल राख्दाखेरि धुलोले बिग्रिन्छ भनेर हामीले सबै माथि गोदाम गरेर राखेका छौँ है।
हजुर
अब यहाँ दुई तिनवटा रेन्जको सोफाहरू फरक फरक कलरमा विभिन्न डिजाइनहरूमा उपलब्ध छन्। अब यिनीहरू प्रायः 65,000 रेन्जका सोफाहरू 15वटाभन्दा बढी कलरमा उपलब्ध छन्। अलि सानो स्पेसको लागि सिङ्गल पिस सोफाहरू छन्, 13-14 हजारमै उपलब्ध हुन्छ।
हजुर,
तिनीहरू चाहिँ दिवान सोफाहरू, त्यसमा पनि स्वेट कपडाहरू छ। सम्पूर्णमा 2 देखि 5 देखि 10 वर्षसम्मको वारेन्टी पनि पाउनुहुन्छ हामीसँग।
अरू के छ अब?
अझै माथिल्लो फ्लोरमा पनि हामीसँग सोफै छन् सर।
ए अझै माथि पनि छ, त्यो पनि हेरौँ न है, किनकि यहाँ वरिपरि हेर्नेले भन्न सक्नुहुन्छ के के रहेछ, हामीले गएर किन्थ्यौँ भन्ने लाग्न सक्छ।
हजुर अलि हाई क्वालिटीका सोफाहरू।
माथि पनि जाउँ है। भनेपछि अलि हेभी सोफा चाहिँ यहाँ छन् है।
हजुर यो सोफाहरू सबै यहाँ छन् सर। यो चाहिँ अहिले हामीसँग भएको सबैभन्दा राम्रो क्वालिटीको 10 वर्ष वारेन्टी पर्न जान्छ। यसको 98,000मा उपलब्ध गराएका छौँ।
हजुर,
यसले लगभग 12 फिट, 6 फिट र 7 फिट स्पेस लिन्छ। आफ्नो ठाउँ अनुसार जता पनि एडजस्ट गर्न सकिन्छ। यसमा सबै फर्महरू हामीले 50 डेन्सिटीको फर्म राखेर सिट एट्याच गरिदिएका छौँ। यसमा 10 वर्षसम्म केही समस्या आयो भने बुटोल सोफा सेन्टर यसको जिम्मेवारी हुनेछ।
कति सिटर हो यो?
यो करिब 11 सिटर काउन्ट गर्छ सर। यसमा मान्छे धेरै हुँदाखेरि यसको चाहिँ एउटा फाइदा भनेको यसरी सुत्न पनि सकिन्छ यसमा।
हजुर, ए ल गजब। यतापट्टि यो पनि भयो है साइडमा बस्नको लागि।
हजुर चादर त निकालेर बस्न मिल्छ।
ठिक छ, यो सबै यही नै हो।
हजुर यस्तो
जस्तो अब यो भिडियो हेरिसकेपछि यहाँ नजिकका आसपासका जिल्लाहरू जस्तो गुल्मी, पाल्पा, अर्घाखाँची है, दाङतिर यहाँ थुप्रै जिल्लाहरू छन्, नवलपरासीतिर भयो, यता कपिलवस्तु भयो, के छ अब होम डेलिभरी छ या के छ अब यहाँ लानको लागि?
हजुर हामीले विशेष गरी चाहिँ अब त्यही सहज होस् भनेर चाहिँ आफ्नो यहाँ तिलोत्तमाबाट सुरु गरेको हो। अब किनकि काठमाडौँबाट चाहिँ हामीले मानव गुल्मी पठाउनु पऱ्यो, पाल्पा अर्घाखाँची पठाउनु पऱ्यो भने काठमाडौँबाट बुटोल आएर फेरि बुटोलबाट ट्रान्सपोर्टबाट जान्थ्यो, त्यो हुँदा ड्यामेज हुने सम्भावना एकदम धेरै हुन्थ्यो।
हजुर,
अब बुटोल भइसके पछाडि त हामीले डाइरेक्ट नजिक नजिक त हामीले सानो गाडीमा पिकअप गराइदिन्छौँ। अब गुल्मी, अर्घाखाँची, पाल्पा, अब यता नवलपरासीसम्म पठाउनु पऱ्यो भने हामीले ट्रान्सपोर्टमा मजाले प्याक गरेर पठाइदिन्छौँ। 2-3 घन्टाको डिस्टेन्स हुन्छ, त्यसले गर्दाखेरि कम पऱ्यो। पहिला डबल भाडा पर्थ्यो, अब चाहिँ हल्का 1-2 हजार, 2-3 हजारसम्म पर्न जान्छ, तर घरैसम्म पुग्ने व्यवस्था अब त्यो चाहिँ सहज भएको छ।
जस्तो यो बुटोल वरिपरि त निःशुल्क हुन्छ होम डेलिभरी, कस्तो?
हजुर करिब हामीले 30 किलोमिटरसम्म निःशुल्क डेलिभरी गराइदिन्छौँ। अब मानव गुल्मी अनि अर्घाखाँची, पाल्पा त्यसरी लानु पऱ्यो भने चाहिँ ट्रान्सपोर्टबाट पठाइदिन्छौँ, थोरै चार्ज लाग्छ। अब हामीले प्याकिङ गरेर पठाइदिन्छौँ त्यो।
सर अब अन्तिममा जस्तो मेरो भिडियो हेरेर आउन सक्नुहुन्छ यहाँ, जस्तो मेरो भिडियो हेरेको प्रुफसहित सेयर गरेको अथवा हेरेको स्क्रिनसट लिएर आउनुभयो भने छुट के हुन्छ अब यहाँ?
धेरैले लिएर आउनुहुन्छ हजुरको प्रायः भिडियो सेयर गरेको स्क्रिनसट लिएर आउनुहुन्छ। मैले सेयर गरेको स्क्रिनसट लिएर आउने कस्टमरहरूलाई चाहिँ सानो आइटममा 1000, ठुलो आइटममा 2 देखि 3 हजारसम्म डिस्काउन्ट गरिदिने गरेको छु। साथै वारेन्टी दिएर पठाइदिन्छु अनि एकदम मिलाएर गरिदिन्छु। धेरै आउनुहुन्छ हजुरको भिडियो हेरेर चाहिँ यहाँ हामीलाई।
ठिक छ। र दर्शकवृन्द, तपाईँले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ र सामान किन्ने लगभग लगभग पक्का भइसक्यो भने यहाँ आउनुहोस्, सामान किन्नुहोस्, डिस्काउन्ट गर्नुहोस्, सबै कुरा ओके गर्नुहोस् र बिल तिर्ने बेलामा 1000, 2000, 3000 कति हुन्छ तपाईँले मेरो स्क्रिनसट देखाउनुहोस् सेयर गरेको र कम पैसा दिनुहोस्। यो ठुलो सामानमा 1-2 हजार, 2-3 हजार भन्ने कुरा गर्नुभयो, सानोमा 1000 भन्ने कुरा गर्नुभयो, तपाईँले मिनिमम 1 देखि 3 हजारसम्म डिस्काउन्ट पाउनुहुन्छ है।
हजुर एकदम सम्पूर्ण
ठिक छ, अब अन्तिममा बुटोलमा हुनुहुन्छ, बुटोल आउनुभएको छ, के भन्नुहुन्छ अन्तिममा?
हजुर विशेष गरी त धेरै कस्टमरहरूकै अब आवश्यकता अनुसार उहाँहरूकै डिमान्ड अनुसार चाहिँ हामीले भ्याली बाहिर शाखा खोलेका हौँ अहिले चाहिँ। अब यसले हामीलाई के सपोर्ट हुन्छ भन्दाखेरि धेरै ग्राहकहरूको फोन जान्थ्यो पहिला, अब भैरवादेखि, बुटोलदेखि, कपिलवस्तु, पाल्पादेखि धेरैले काठमाडौँमा फोन गर्नुहुन्थ्यो। लास्टमा कुरो एउटै हुन्थ्यो कि अब त्यहाँबाट यहाँ पठाउँदाखेरि त भने जस्तो नहोला, ड्यामेज होला भनेर डराउनुहुन्थ्यो। अब त्यो डराउनु परेन, आएर गोदाम भिजिट गरेर मजाले लान सक्नुहुन्छ। त्यो भनेको दुई पक्षलाई नै सहज भयो नि त, किनकि पठाउँदा ड्यामेज हुने सम्भावना पनि भएन र जुन सामान किन्न मन छ त्यही हेर्न पाउनुभयो। अनि अर्को फाइदा भनेको काठमाडौँकै रेटमा बुटोलमा सामान पाउनु भनेको पनि एकदम राम्रो हो त्यो चाहिँ, किनकि हामीले वहाँबाट मगाउँदाखेरि डेलिभरी चार्ज लाग्थ्यो 4-5 हजार जति, त्यो त कम्तीमा जोगियो नि त यहीँबाट लिँदाखेरि। अनि फेरि हाम्रो सस्तोदेखि भनौँ न 14,000देखि करिब लगभग 45-50 हजारसम्मका धेरै थरीका बेडहरू छन्, 12,000देखि धेरै थरीका सोफाहरू छन्, 14-15 हजारदेखि केही दराजहरू छन्, 14-15 हजारदेखि केही डाइनिङ टेबलहरू छन्। एउटा हुन्छ नि अलिकति लो रेन्जदेखि मिडियम रेन्जसम्म, हाई रेन्जसम्म, अब आफ्नो बजेट अनुसार प्राय घर बनाइयो, कोठा लिगियो, अब एउटा रुम त सेटअप गर्नु पर्यो।
14,000कै दराज, 14,000कै डाइनिङ, 14,000कै बेड, 12,000को सोफा हालेर पनि सेट गरेर बस्न त सकियो नि त।
हजुर
थोरै बजेटमा आफू सेटल हुन पनि एकदमै सपोर्ट गर्छ क्या यसले चाहिँ।
ठिक छ, हुन्छ। अब काठमाडौँमा पनि भेटेका थियौँ, फ्याक्ट्रीमा पनि पुगेका थियौँ है।
हजुर
बुटोल पनि समयले ठ्याक्कै भेट भयो, तपाईँले त खोल्नु भएको रहेछ। र तपाईँ यदि बुटोल वरिपरि हुनुहुन्छ भने यहाँ आउनुहोला, काठमाडौँमा भए काठमाडौँमा जानुहोला र त्यस्तो कोही दुःख पाएको छ भने पनि मलाई भन्नुहोला, किनकि यहाँ यस्तो भुइँमा सुतेको छ, यहाँ यस्तो छ, एकपटक आउनु पर्यो अनलाइन सोफाबाट अथवा बुटोल सोफाबाट यो सामान लगिदिनु पर्यो भन्नुहुन्छ भने पनि म आउनेछु।
हजुर,
हस्, धन्यवाद।
हस् धन्यवाद सर।
एकदम सफलताको शुभकामना, असाध्यै राम्रो होस् र धेरैले प्रचार गर्यो भन्ने कुरा गर्नुहुन्छ भने उहाँसितको प्रचार गर्नै पर्छ, किनकि उहाँले सधैँ सामाजिक काममा खर्च गर्नुहुन्छ फाइदा भएको पैसा, र यहाँबाट पनि राम्रो होस् र बुटोल आसपासका सबै दिन दुखीको घरमा फेरि अनलाइन सोफाका सामान लैजान पाइयोस् है। हस्, thank you sir.
हस् धन्यवाद सर।
हस्, thank you sir.
हस्।